Guys, welcome back to my channel. हजुर सबैजना मेरो फेरि च्यानलमा नयाँ भिडियोमा स्वागत छ। सो आज एकदमै ठन्डा ठन्डा कुल कुल मौसम छ अनि आज के गर्ने हो मलाई पनि थाहा छैन, कसरी यो मौसमलाई इन्जोय गर्ने हो, यस्तो चिसो मौसमलाई कसरी इन्जोय गर्ने हो भनेर सोचिरहेको छु। म हजुरलाई कसरी इन्टरटेन गर्न सक्छु होला है सोचिरहेको छु। एनिवे गाइज, चलो let's go, केही न केही त गरिहाल्छु म, चिन्ता नमान्नुहोस् होला है। चलो के यस्तो ठन्डा ठन्डा कुल मौसममा यस्तो चिसो चिसो के कोक खाने हो त? होइन, नो। नत्र के खाने त? आइसक्रिम। यस्तो ठन्डा ठन्डा कुलमा यस्तो मिठो मिठो आइसक्रिम खाने, ये भन्छ भन्न थालेको होला। Bad boys, bad girls, bad मान्छे, नो, आइसक्रिम साइसक्रिम खाइँदैन। त्यसो भए के खाइन्छ त? यसो चिसो चिसो मौसममा यसो तातो तातो पानी बियरको ग्लासमा राखेर बियर सम्झेर खाइन्छ। त्यसपछि के गरिन्छ? यसरी ब्ल्याङ्केट लिन्छ, यसरी सुतिन्छ। नो, उल्टो यसको सट्टा यस्तो गरिन्छ अनि उठिन्छ ये गरेर, त्यसपछि यता राखिन्छ अनि त्यसपछि ए चमक छल्लो भएर नाचिन्छ। नो, त्यसपछि यो ब्ल्याङ्केट पट्याइन्छ यसरी यसरी, वाउ। त्यसपछि के गरिन्छ? यो सबै लुगाहरू मिलाइन्छ। ओके चलो let's go. हो, यसरी नै हामी जाडो महिना मनाइन्छ। ओके चलो, काम पनि सकियो, अब गर्ने के त? अब खाजा खाने। खाजामा के पकाउने होला आज म सोचिरहेको छु है। सो गाइस चलो let's go, केही न केही त पकाउँछु, चिन्ता नगर्नुहोस्। चलो गाइज, मैले चाहिँ नुहाउनु अगाडि होइन पहिला मैले पेट पूजा गर्ने सोचेँ, किन भन्दाखेरि 3 बजिसकेको छ। आउच, करेन्ट समात्यो, ए कहीँ छु नभएन, करेन्ट समातेर कस्तो भइरहेछ यार। अब खाजामा के खाने भनेर म हजुर देखाउँछु ल। खाजाको रेसिपी चाहिँ मैले बनाएन होइन, तर आज म खान गइरहेको छु। के भन्दाखेरि अन्डा चिउरा मलाई खासै धेरै मन त पर्दैन होइन, तर मैले एकदम क्रन्ची हुने भनेर बनाएको छु। अन्डा चिउरा अनि चौचौ मिसाएको छु। अनि गोलो र प्याज पनि छ है। मेरो चौचौको मसला मैले जुन राखेको थिएन, अब राखौँ है यसरी। हात धेरै नराखौँ, एक मिनट त। क्रन्ची छैन भन्दा हालेको यस्तो क्रन्ची छ हेर्न। प्रायः पकाउँदाखेरि नरम हुन्छ होइन। यसलाई कसरी क्रन्ची गर्ने म भएर सिकाउँ हजुरलाई पकाउँदा। क्रन्ची बनाउनलाई चाहिँ होइन के गर्नुपर्छ भन्दाखेरि पहिला होइन छुट्टै छुट्टै चिउरा मजाले भुट्ने। तेल जस्तो केही चाहिएन है, मजाले भुट्ने अनि पछि छुट्टै अन्डा भुट्ने, गोलो प्याजहरू पनि छ भने राख्ने अन्डासँगै होइन। मजाले पुरै तेल नसकेसम्म होइन, ड्राई ड्राई जस्तो नभएसम्म पुरै हल्लाउने होइन, पकाउने। अनि त्यसपछि चिउरा हालिदिने, माथि चौचौ हालिदिने, यस्तो क्रन्ची हुन्छ हेर्नु त। पानी थोरै कोक खाउँ कि क्या हो। म कोल्ड ड्रिङ्क्स खाने मान्छे चाहिँ होइन है, एकदम कम खान्छु। मलाई अन्डा चिउरा चाहिँ मन पर्दैन कि, मुखै दुख्छ, हार्ड भएर।
गाइस अब चाहिँ म नुहाउनु जान्छु है, यो चाहिँ सिरियसवाला नुहाउँछु अनि अब नुहाएपछि म हजुरसँग कुरा गर्छु है। चलो let's go. Guys finally नुहाएर पनि आइसकेँ, यस्तो मजा आएको थियो होइन। आमामामा तातो पानीले नुहाएर होला यस्तो ठन्डा ठन्डा कुलमा होइन, टाउको चाहिँ चिसोले होइन, अनि जिउ चाहिँ तातोले नुहाएको हो क्या। कपालमा चाहिँ सकेसम्म तातो पानीले युज नगरेकै राम्रो हुन्छ नि त। सो गाइस अब हामी कपाल ड्राई गर्छौँ अनि आज पनि इभिनिङ वाक जाने कि नजाने भन्नुहोस् त, जानुपर्छ। त्यही भएर अब हामी चाहिँ यो कपालहरू सुकाउनुतिर लागौँ है त गाइस, अनि बल्ल मजा आउँछ किन। ओके गाइस फाइनली अब आज चाहिँ म यो ड्रेस लाएर वाकमा जाँदैछु। सो या गाइस हजुरलाई कस्तो लाग्दैछ त यो ड्रेसमा, नेवारी ड्रेसमा हेर्नुहोस् त, म हजुरलाई देखाउँछु। यो लाउँदै वाकमा जान्छु आज म। मलाई यो सुहाएको छ छैन प्लिज भनिदिनु होला। सो गाइस म चाहिँ अब चाहिँ कपालहरू सुकाइ पनि सकेको छु मैले होइन। अब हामी वाकमा जान्छौँ है त गाइस। ठन्डा ठन्डा कुल कुलमा म चाहिँ अब के भन्छ वाकमा जाने भनेको नजाऊँ कि जस्तो भइरहेको छ आज। झ्याउ लागेको छ, 4:30 लागेको छ, यस्तो जाडो छ। के भन्नुहुन्छ त हजुरहरू? हजुरहरू के भन्नुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला। तर म जान्छु, मलाई कसैले रोक्न सक्दैन, जान्छु। मेरो भाइ कहाँ छ हेर्नु है त, मेरो भाइ छ यता।
What are all those?
यो मोटे हेर्नुहोस् त, आज कलेज गयो कि नगएको भन् त?
बिदा हो।
आज के बिदा हिजो?
छटन हिजो नि। के जाने?
यो यसरी बसेर गाई जस्तो तिमी मात्रै हेरेर बस्छ। हेर्नुहोस् यसको हेर त यस्तो छ हालत। यी त के एक्सर्साइज तैँले तिहारो के के सिक्छु भने यसले बाइक सिक्छु, यो वेट लस गर्छु भने तेरो के भयो सपना भन।
एक महिना 400 हिँडिरहेको थिएन अहिले।
यो उठासम्म पनि हिँड्दैन गाइस, उठासम्म पनि हिँड्दैन। सो गाइस अब म चाहिँ जान लागेको छु, 4:30 भयो होला। आया अब 5 बजी 4:30 बजीतिर हिँड्छौँ गाइस। सो गाइस चलो let's go. नभए त हाम्रो भ्लग नै हुँदैन कि नहिँड्यो भने, भ्लगलाई भए पनि जानुपर्ने हुन्छ गाइस। तर हामीसँग केही पनि हुँदैन, घर बसेर के गर्ने यस्तो जाडो बेला हिँडेर झन् तातो जिउ तातो पार्नुपर्छ। अया कस्तो बेसर हानिदिएको। ओके गाइस चलो let's go. Okay guys चलो अब म चाहिँ नेवारी टी सर्ट लाउँदै हिजोकै बाटो हिँडिरहेको छु, हिजोकै पार्कमा पुग्छ अनि देखाउँछु ल। आज पार्कमा केही चेन्ज छ कि छैन? चेन्ज त केही हुने होला छैन, त्यही पनि हजुरलाई म डुलाउन लान्छु। एकदम वाकको आवश्यक परिरहेको छ कि मलाई। अब म जिम जान्छु भनेको थियो, जिम पनि गएको छैन, अस्ति चाहिँ गएको थिएँ 2-3 महिना, होइन ठिकै छ। म त अब हिँडिरहेको छु। यस्तो चिसो चाहिँ छैन रहेछ, बादल चाहिँ लाग्यो होला सायद है। खै पानी पनि लास्टै तातो थियो, सोलरको पानी। घाम नलाग्यो भने त्यति धेरै तातो त नहोला है, लास्टै तातो थियो। त्यही भएर चाहिँ बादल चाहिँ लाग्यो होला। अहिले पनि त्यस्तो चिसो छ तर त्यस्तो धेरै चिसो छैन, ठिकै छ। चिसोको सुरुवात भइरहेको भनेर हामीले बुझ्न सकिन्छ। अब जाउँ है त गाइस, चलो अब म उतै पुगेर हजुरसँग कुरा गर्छु है। ओके गाइस हिजोको पोखरीमा पुग्न लागिसकेँ, हिजोको पोखरीमा पुग्न लागिसकेँ गाइस। तर आज अलिक धेरै मान्छे छ जस्तो लाग्यो। सो गाइस पहिला जिम गर्ने होइन त, फ्रीको जिम गरौँ न। वाउ चराहरू उडिरहेको छ आकाशमा नि त, Just looking like a wow. हेर्नुहोस् त फाइनली हामी हिजोकै ठाउँमा आइपुगिसकेको छौँ। सो गाइस अब एक राउन्ड पोखरी घुमौँ न, अनि उता खेल्न जानुपर्छ आज है, जिम गर्ने ठाउँमा हुन्छ। सो गाइस चलो let's go. हेर्नुहोस् त म आइसकेको छु हिजोकै ठाउँमा, हो कि नि त, हो नि होइन। सो गाइस चलो let's go. यहाँ हजुरले यता बसेर आराम लिनु पनि सक्नुहुन्छ। हेर्नुहोस् त यसो टक्क बसेर फर्की फर्की नहेर मलाई तिमी भने गर्न सक्नुहुन्छ। तर पोखरीको हालत चाहिँ ल्याउनै ल्याउ लागेर पुरै हरियो छ गाइस होइन। आज चाहिँ स्याड के भयो भन्नु न, मलाई साह्रै रिस उठ्यो किन भन्नु न, म झन् फ्रीको होइन, फ्रीको जिम गर्न गएको आज झन् यस्तो मेहनत गरेर बल्ल तल्ल यहाँ अड्याएको थिएँ है, त्यहाँको फ्रीको जिम गरेर देखाएको थिएँ। लास्टमा त भिडियो नै रेकर्ड नभएर रहेछ। अनि मलाई अहिले यति रिस उठिरहेको छ होइन। अनि त्यसपछि मौसम देखेर पनि अलिकति झ्याउ लाग्न थाल्यो, अघिसम्म त मजै थियो है। रिस उठेपछि चाहिँ फेरि कुरा बिग्रिने रहेछ गाइस।
एनिवे गाइस ठिकै छ, अब यस्तै हो। म अब हजुरलाई नयाँ लुगाको फ्लेक्स हान्दैछु, हजुर हेर्नु होला लास्टसम्म। ओके गाइस, म चाहिँ यहाँ अब केही केही कुराको होइन फ्लेक्स हान्न आएको क्या। अब के फर्स्ट त मेरो सिल्की कपाल हेर्नुहोस्, कति सिल्की छ मेरो कपाल, हेर्नुहोस् त, हो कि होइन? अर्को चाहिँ त्यो ज्याकेट चाहिँ नहेर्नु होला, ज्याकेट चाहिँ यही लाग्यो भन्नु लान्छ, तर यस्तो क्या ब्याग नभएको बेला यो ज्याकेट धेरै नै काम लाग्छ होइन। किन भन्दाखेरि मैले ब्याग बोकेको छैन, अनि यो पकेट यति ठुल्ठुलो छ क्या, अनि यसमा यति धेरै सामान अट्छ होइन, यति धेरै सामान अट्छ होइन। अहिले पनि हेऱ्यो भने मेरोमा पकेटमा टन्नै सामान हुन्छ क्या, अनि सामान बोक्नु पर्ने बेला म यो ज्याकेट लाउँछु क्या, इनकेस मैले ब्याग बोकेन भने। त्यही भएर यो ज्याकेट लाउने गर्छु। हजुरले कति यो ज्याकेट लगाएको भन्ला होइन, यो ज्याकेट चाहिँ एकदमै के भन्दाखेरि अब न्यानो पनि छ अनि पकेट हो क्या मेन, पकेटको कारणले गर्दा चाहिँ मलाई यो ज्याकेट मन परेको हो। अनि त्यसपछि यो त अस्ति भिन्डुनाको फोटोमा देख्नु नै भयो होला भ्लगमा, तब किनेको चस्मा हो, यो चस्मा पनि फ्लेक्स गर्न आएको हो। अनि त्यसमाथि चाहिँ यो टी सर्ट फ्लेक्स गर्न आएको, हजुरले देख्नु भएको हेर्नुहोस्, देख्नुभयो होला, यो चाहिँ नेवारी टी सर्ट हो नि त होइन, जुन चाहिँ अस्ति हामी भिन्डुना जाँदाखेरि किन्न गएको कि। अनि यो क्रिम कलर झन् यति राम्रो छ होइन, हेर्नुहोस् त, यो क्रिम कलर झन् यति धेरै राम्रो थियो होइन। अनि तर यसको के थियो भन्दाखेरि यो चाहिँ खास मैले हाम्रो बिराजलाई लिएर गएको थिएँ, मैले सबैजनाले किनेर लगेको थिएँ कि, अनि यो बिराजलाई लिएर गएको थिएँ होइन। अनि बिराजलाई चाहिँ ठिक चाहिँ छ, तर भुँडी चाहिँ यति देख्नु भएछ, अनि नलाउने भन्नुभयो क्या, यस्तो भयो क्या, देख्दैन, यस्तो यस्तो भएछ, अनि नलाउने भन्नुभयो। अनि त्यसपछि एक्स्ट्रा बच्यो नि त, अनि त्यो मैले लगाएको छु। अब म हजुरलाई दिन्छु, देखाउँछु है त कस्तो देखेको छु म भनेर यो टी सर्टमा। अनि यता चाहिँ के छ भन्दाखेरि मान्छेले यस्तो यस्तो हेरिरहेको छ कि यता बस्ने मान्छेले होइन, म नकराएर हेरिरहेको थियो, कराएपछि झन् हेरिरहेको थियो होइन, ठिक छ। एनिवे गाइस, अब म हजुरहरूलाई देखाउँछु है त मेरो टी सर्ट फ्लेक्स गरेर। चलो let's go. Flex हान्दैछु मेरो कति 550को टी सर्ट कस्तो देखाउँछु भन्नु है मलाई। यो के करेन्ट समात्यो, जहाँ छैन करेन्ट समात्यो यार, बिस्तारै छ है गाइस। के एनिमल हो, बफालो हो र? हेर्नुहोस् त राम्ररी, बफालो जस्तो लाग्यो। अब बफालो पनि मेरो पोज हेर्नुहोस् है, बसौँ बस्नु मिल्छ मिल्दैन, मिल्दैन होला, नमिल्ने चाहिँ यस्तो बस्नु पर्छ। अनि म यस्तो राम्रो ब्युटिफुल प्लेस भक्तपुरमा छु अहिले चाहिँ होइन। सो यहाँ त्यो पनि नेवारी टी सर्ट लगाएर हेर्नुहोस्, म नेवा हो नि त, त्यही भएर। अब म यहाँ बफालोमा बस्छु, बस्नु त पाइँदैन होला। ए म लड्यो लड्यो झन्डै लडेको। बफालो मेरो साथी, हात्ती मेरो साथी होइन, बफालो मेरो साथी। मेरो स्यान्डविच छ होइन, अब हजुरलाई नखाएको भिडियो त मन पर्दैन। यो स्यान्डविच हेर्नुहोस् न, यो अब यो कति पर्छ, लगभग यस्तो हेर्दाखेरि 70 रुपियाँ जति पर्ने हो यो। तर यसमा के छ, ब्रेडको टुक्रा बाहेक के छ? अब हजुरले भन्दा त्यसो भए किन किनिस् त भन्छ, मैले किनेको होइन, यो चाहिँ मलाई कसैले मायाले दिनुभएको हो। अब मलाई खासै मन पनि पर्दैन है। सो या अब यता चाहिँ पनि अब खानु पऱ्यो नि त, मन नपरे पनि अब किन कसले दिएको भनेर सोच्नु भएको छ। एउटा आन्टीले दिनुभएको थियो कि, ठ्याक्क म हिँडिरहेको थियो, अनि त्यो आन्टी पनि आइपुग्नु भयो। अनि त्यो आन्टीलाई चाहिँ त्यो के भन्दाखेरि त्यो एटिएम चलाउनु नआउनेले चाहिँ के, अनि मैले अनिखेर अनि बहिनी बहिनी भनेर बोलाउनु भयो। अनि मैले अँ हजुर भन्नु न भनेर भनेको, अनि पैसा निकाल्नु पर्ने, मैले निकाल्नै आएन भनेर भन्नुभयो। अनि हुन्छ म निकालिदिन्छु नि, पिन थाहा छ भनेर भन्यो, नेपालीमा भन्नुभएको थियो कति हो होइन। अनि त्यसपछि ल भनेर मैले निकालिदिएको। अनि त्यसपछि धन्यवाद बहिनी, तिमीलाई यो एउटा राख भनेर भन्यो। मैले भयो भयो आन्टी म नखाने भयो भयो भनेको त राख न, मायाले दिएको ल्याउ न ल्याउ भन्नुभयो। अब रेस्पेक्ट त गर्नु पऱ्यो नि त, त्यही भएर यो चाहिँ मसँग आएको हो स्यान्डविच। तर प्राइस कति थाहा भयो भन्दाखेरि मैले कि कहिले नखाएको चाहिँ होइन ल फेरि, त्यही भएर प्राइस थाहा भएको। त्यही भएर म अब खानातिर लाग्छु, अनबक्सिङ गर्दैछु यो। यसको प्लास्टिक च्यातौँ पहिला, कसरी भन्दाखेरि यसरी, कसरी यसरी, आमा च्यातियो। म खासै मन चाहिँ पर्दैन क्या, अब उहाँको लागि भए पनि मैले खान लगाएको छु। हेर्नुहोस् त यस्तो छ है, खान्छु ल। कस्तो नोइज आएको।
मिठो तर अलिक ड्राई भयो। मलाई फेरि ड्राई खाँदा पानी चाहिन्छ चाहिन्छ होइन। हजुरहरूको रेस्टुरेन्टहरू छ भने चाहिँ होइन मलाई बोलाउनु क्या, म सस्तोमा काम गरिदिन्छु। मिठो नभए पनि आवाज निकाल्ने चपाउने गरिदिन्छु। खाएँ ल। यम्मी हुन्छ, माया मिसेकोले होला अस्ति खाएको भन्दा पनि मिठो भएको। Thank you aunty, thank you for sandwich, see you guys. मैले स्यान्डविच पनि खाइसकेँ होइन। अब मेरो 550को टी सर्ट फ्लेक्स हान्ने चक्करमा यहाँ रुगा लाग्न लागिसक्यो, हावाले गरेर नाकै ठ्याठ्याइ भइसक्यो। सो अब म ज्याकेट लगाएँ ल, त्यही पुरानो ज्याकेट होस्। ओके। यदि हजुरको पसन्द छ भने यस्तो पठाउनु न प्याकेजहरू। अनि त्यो मेरो लाइफको फर्स्ट होइन पिआर प्याकेज पनि हुनेवाला छ। अनि त्यसमा म कति खुसी हुन्छु होला के हजुरलाई चाहिँ मलाई खुसी पार्नै मन लाग्दैन हो, मन लाग्दैन भने के कुरा गर्नु। होइन guys, bye, see you, tata, take care. म अब ज्याकेट लाउनुतिर लाग्छु। ओके लाउनुतिर लागेँ किनभने चिसो हावा लागिरहेको छ नि त। चलो let's go. ए गाइज, चस्मा खसिरहेको थियो। कुन चाहिँको चस्मा हो, कसको चस्मा खसेको हो भन्नु है गाइज। यो चस्मा भेट्यो। अब यस्तो क्या पैसा भेटाउँदाखेरि हुन्छ नि, जस्तो 1000 रुपियाँ भेटाएर फर इक्जाम्पल, यो कसको पैसा हो भनेर जस्तो कि म पनि यस्तै गर्छु, यो कसको चस्मा हो गरेर बेसी पराउँछ है, किनभने नभए त फिर्ता दिनुपर्छ नि त। यो मलाई सुहाएको छैन, हेर्नुहोस् है, पकेटमा हाल्छु नभन्नु होला प्लिज। यो कसको चस्मा हो। आज चाहिँ होइन ब्ल्याक टी डे, हेर्नुहोस् त म हजुरहरूले आज ब्ल्याक टी खाँदैछु होइन। किन भन्न मलाई मिल्क टी चाहिँ एकदम मनपर्छ, मलाई कफी खाँदिनँ म कहिले पनि। कस्तो नोइज छ गाइज यता होइन। म कफी कहिले खाने मान्छे होइन, मलाई खासै खान नै मन लाग्दैन कफी होइन, तर मलाई मिल्क टी चाहिँ एकदम मनपर्ने मान्छे हो। तर मैले अलमोस्ट होइन, अलमोस्ट मैले 1 इयर चाहिँ मैले नखाएको थिएँ है, चिया सिया केही नखाएको थिएँ। अनि आज चाहिँ मैले के ब्ल्याक टी खाँदैछु, कस्तो हल्ला गरेर होला यहाँ। आज चाहिँ ब्ल्याक टी खाँदैछु, यस्तो हो क्या, मेरो आवाज सुन्दैन होला। अनि आज चाहिँ ब्ल्याक टी खाँदैछु, कस्तो हल्ला क्या, ब्ल्याक टी खाँदैछु आज चाहिँ। हेर्नुहोस् म हजुरलाई देखाउँछु। अब मैले सोचेको छु कि अब यो जाडो महिनामा चिया त खानुपर्ने हुन्छ, बरु म पानी पनि खाइरहेको हुन्छु होइन। अब एकचोटि दुध भएको चिया खाने, एकचोटि चाहिँ मिल्क टी खाने, एकचोटि चाहिँ ब्ल्याक टी खाने गर्छु है। हिजो मैले हजुरहरूलाई मिल्क टी खाएको भिडियो राखेँ होला, आज म चाहिँ ब्ल्याक टी खान्छु। ब्ल्याक टी चाहिँ त्यस्तो यम्मी चाहिँ हुँदैन यार, तैपनि चिसो चिसो महिनामा तातो तातो चिया खानुपर्छ नि त है। चिया खानु तर चिया नखानु होला है गाइज। होइन गाइज, यति भन्ने बाई बाई सीता भन्न चाहन्छु।